सहरको भिडभाड र कोलाहलबाट केही समय टाढा रहेर प्रकृतिसँग रमाउन चाहनेहरूका लागि चुली पोखरी उत्कृष्ट गन्तव्य बन्न सक्छ। यहाँको शान्त वातावरण, हरियाली, चराचुरुङ्गीको चिरचिराहट र प्रकृतिका दृश्यले मनलाई छुट्टै आनन्द प्रदान गर्दछ।
गुड मर्निङ। हामी चाहिँ यात्रा सुरु भयो अनि आज चाहिँ हामी हाइकिङ जाँदैछौँ, म र मेरो साथी। अनि 5 बजी ठ्याक्क हामी निस्क्यौँ। आज हामी मोरङको चुली पोखरी जाँदैछौँ। यात्रा सुरु भइसक्यो। बिहानको वेदर यस्तो छ, रोडहरू खुला खुला।
बिहानीको सुनौलो किरणसँगै जब सूर्य बिस्तारै क्षितिजबाट उदाउँछ, लाग्छ प्रकृतिले नयाँ जीवनको सुरुवात गर्दैछ। चिसो हावाको स्पर्श, चराहरूको चिरबिराहट र आकाशमा फैलिएको सुनौलो रङले मनमा छुट्टै शान्ति र आनन्द भरिदिन्छ। त्यो क्षणमा केही सोच्नु पर्दैन, केही खोज्नु पर्दैन, बस प्रकृतिलाई महसुस गरे पुग्छ। शुभ बिहानी, उठ्नुभयो सबैजना? हामी त यात्रा सुरु गरिसक्यौँ। तपाईँहरूलाई यात्रा गर्न कति मन लाग्छ? मलाई चाहिँ यात्रा गर्न एकदमै रमाइलो लाग्छ। जतिसुकै त्यो गाह्रो भए पनि त्यो जब त्यहाँको सौन्दर्यताले चाहिँ मनलाई फुरुङ्ग बनाइदिने क्या, त्यही भएर मलाई चाहिँ यात्रा एकदमै मनपर्छ।
ल अहिले चाहिँ हामी उर्लाबारी आइपुग्यौँ अनि लगभग 2 घन्टा भयो हामी ट्राभल गरेको। बाटो एकदम खत्तम छ। पेट्रोल पम्प खोज्दा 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 फाइनली भेटेको अवस्था।
हालत हेर्नुहोस्, हालत यस्तो भएको अवस्था।
ल अब हामी चाहिँ मेन हाइवे छोडेर उर्लाबारी माथि लाग्यौँ है। अब मिक्लाजुङको बाटो, अब यहाँबाट चाहिँ सिधै मिक्लाजुङ पुग्छ भने छ, त्यसपछि सुरु हुन्छ यात्रा।
यात्रा केवल एउटा ठाउँबाट अर्को ठाउँसम्म पुग्नु मात्र होइन। बाटोमा भेटिने प्रकृति, मानिस, संस्कृति र अनगिन्ती सम्झनाहरूलाई आफ्नो मनमा सँगाल्दै अघि बढ्नु हो। कहिले उकालो ओह्रालो बाटो, कहिले हरिया डाँडाकाँडा, कहिले शान्त गाउँ बस्ती त कहिले खुला आकाश। हरेक मोडले यात्रालाई अझ विशेष बनाउँछ। बाटोमा आउने थकान पनि प्रकृतिको सुन्दर दृश्य र चिसो हावाले बिर्साइदिन्छ। यात्रा साह्रै रमाइलो हुन्छ।
वाउ, कस्तो राम्रो ठाउँ आइपुगिसक्यौँ हामी त। मस्त यस्तो देखिरहेको छ यताबाट बाटोहरू। अनि त्यसपछि वेदर पनि कस्तो आनन्द छ, घाम लागेको छैन, शीतल भइरहेको छ। अब हामी खुडी भन्ने अझै पुगेको छैनौँ। ल हामी खुडी आइपुग्यौँ। अब चाहिँ यो चाहिँ इलाममा पर्दो रहेछ। हामी यहाँ पुरै छक्क परिरहेछौँ। यहाँ इलाम अरे। अब फेरि त्यसपछि अब मोरङ उतापट्टि गएर पुल तरेर अनि त्यसपछि हामी यात्रा सुरु गर्छौँ। अब यहाँ हामी खाजासाजा खाएर अनि निस्किन्छौँ। ओ उहाँहरू हेर्नुहोस् मस्त सुतिरहेको। ल हाम्रो खाजा आयो। यहाँ चिया कुमारीको चिया छ। म चाहिँ चिया खाँदिनँ। खुसी छन् उहाँ एकदम मौसम देखेर। रमाइलो भयो? रमाइलो भइरहेछ।
रमाइलो भयो।
ल
शीतल छ होइन, गर्मीबाट आएको मान्छेले त्यो शीतल भयो भने पुगिहाल्ने।
इलाम मोरङबाट आएको मान्छे इलाम पुगिसक्यो।
अब फेरि मोरङै फर्किने हो होइन।
ल अब हामी खाजा खाएर निस्किन्छौँ।
चाहिँ कस्तो भएछ फेरि?
ल हामी अब खाजा खाएर निस्क्यौँ। यो उकालो है। ओ यहाँ बाटो देखिराख्नु भएको छ नि, यो सिँढी चढ्नुपर्ने उकालो हो। अब हामी निस्केको। अब यहाँ पुल सुल तरेर अनि हामी जान्छौँ। हेलो साथी, यात्रा सुरु भयो।
हजुर।
राम्रोसँग हिँड्ने, मस्त हिँड्ने। अब यहाँ झुलुङ्गे पुल रहेछ है। अब यो झुलुङ्गे पुल तरेर अनि सुरु हुन्छ।
यात्राले दूरी मात्र घटाउँदैन, मनलाई पनि प्रकृतिसँग नजिक बनाउँछ र जीवनलाई नयाँ दृष्टिले हेर्न सिकाउँछ। गन्तव्यमा पुग्नु मात्र ठुलो कुरा होइन, गन्तव्यमा रमाउनु ठुलो कुरा हो।
क्या?
I love Kuinetar है, I love Kuinetar. अब हामी सुरु गऱ्यौँ यात्रा। फाइनली हामी चुली पोखरी पनि आयौँ।
झन्डै मेरो साथीले प्लानलाई पुरै डिसमिस गर्न लागेको थियो,
अहिले म हिँड्न सकिनँ भने त घिसार्दै लानु है।
तर मैले सक्सेसफुल बनाएँ। अनि
तेरै त्यो क्रेडिट त तोही खाने, क्रेडिट त तोही खाने।
क्रेडिट गोज टु मी है। क्रेडिट त्यो उहाँ चाहिँ जेलस भइरहनुहुन्छ, क्रेडिट मैले खाएँ भनेर। जेलस नहुनु न, हो नि त, नत्र भने त एक थोपा पानी पर्दैन। ल अघि हामी खाजा खाएको ठाउँबाट हामी यति माथि हाइटमा आइपुग्यौँ है। यहाँबाट यस्तो भ्यू देखिरहेको छ। त्यो बाटो चाहिँ हामी आएको बाटो हो। अनि मेरो साथीको अवस्था यस्तो छ। हेलो साथी, नरिसाउनु प्लिज। आज ल अब चाहिँ हामी अझ माथि आइपुग्यौँ। यहाँबाट चाहिँ हाइटबाट यस्तो भ्यू देखिरहेको छ। बस्न पाउनु पाएर हतार पतार बसेर हतार पतार बसिसक्नुभयो।
उता फोटो खिच्नु जा।
अनि यहाँ चाहिँ यस्तो यस्तो नेचुरल खालको के बनाएको रहेछ यो। मलाई त डर लाग्छ है तल हेर्दा। यस्तो फोटोसोटो खिच्नको लागि। यो चाहिँ पुरा अर्ग्यानिकवाला हो।
प्रकृतिले मलाई निकै शान्त महसुस गराउँछ। प्रकृति मेरो लागि केवल सुन्दर दृश्य होइन, यो मेरो शान्ति हो, मेरो खुसी हो र मेरो आत्मासँग जोडिएको एउटा सुन्दर अनुभूति हो।
ल 1.5 घन्टामा हामी यहाँ आइपुग्यौँ। उहाँलाई हेर्नुहोस् यसरी बसिराख्नु भएको छ। साथी हाई, हेलो हेलो। अनि यहाँ चाहिँ एकछिन रेस्ट, पुरै शीतल हावा चलिरह। ल अब चाहिँ अझ माथि यतिमा आइपुग्यौँ। अहिले त खोला पनि देखिन छोड्यो, यस्तो देखिरहेको छ। मेरो साथी आउँदैछ। थाक्यौ साथी? ल बस एकछिन रेस्ट गर। यस्तो देखिरहेको छ, घाम लाग्दै। अब चाहिँ यहाँबाट फेरि ओह्रालो रहेछ। ल फाइनली हामी आइपुग्यौँ। ठ्याक्क हामीलाई चाहिँ 2.5 घन्टा लाग्यो। अनि यस्तो रहेछ, यहाँबाट यस्तो देखिँदैछ है। मेरो साथीले कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै आइपुग्यो। यता त बस्ती पनि रहेछ है। ल आइपुग्यो है साथी, आइपुग्यो। अब तिमी खुसी छौ नि? कति खुसी छौ?
अहिले फेरि माथि
कताको बाटो यो कि यो? यता कि यता?
दुइटै उस्तै हो।
यताबाट कताबाट जाने?
यताबाट
यता। अब आइपुग्यौँ। ल तलबाट चाहिँ यस्तो देखिन्छ है, यस्तो देखिन्छ।
यी महाराजको कहाँ राखिदिउँ?
कुन महाराज?
यी महाराजलाई फेरि मलाई चाहिन्छ।
अहिले राख्नु त्यतै, अहिले चाहिन्छ। यस्तो रहेछ। अनि यहाँनिर कटेजहरू यस्तो रहेछ यतापट्टि चाहिँ
त्यो झाडीमा जाउँ न पहिले हो।
यस्तो देखिरहेको छ चारैतिर।
मोरङको मिक्लाजुङ गाउँपालिका 2 स्थित चुली पोखरी समुद्री सतहबाट करिब 650 मिटर उचाइमा रहेको उल्लेख वैज्ञानिक अध्ययनमा पाइन्छ। यो चाहिँ प्राकृतिक रूपमा एकदमै सुन्दर ठाउँमा रहेको छ। कृपया घुम्न आउँदा फोहोरहरू, आफूले ल्याएका फोहोरहरूलाई व्यवस्थित ठाउँमा मात्र राखेर जानुहोला, फोहोर मैला नगरिदिनु होला। यो हाम्रो घर हो, यो हाम्रो प्रकृति हो र हाम्रो पहिचान पनि।
यो चाहिँ माथिबाट देखिने भ्यू है, माथिबाट यस्तो देखिँदो रहेछ। अनि मान्छेहरू चाहिँ उता उता छेउतिर पनि जानुहुँदो रहेछ यसरी। अनि उहाँ आउँदै हुनुहुन्छ। हामी चाहिँ आयौँ, यसो पानी सानी खाएर रेस्ट गरेर एउटा कुरकुरे खाएर अनि आराम गरेर पसिना सुकाएर अब बल्ल उठेको।
प्रकृतिसँगको मेरो सम्बन्ध निकै नितान्त गहिरो छ। हरिया रुखहरूमा म आफ्नो शान्ति भेट्छु, बादलमा आफ्ना सपना देख्छु, चिसो हावामा स्वतन्त्रता महसुस गर्छु र चराहरूको चिरचिराहटमा जीवनको सङ्गीत सुन्छु।
मलाई प्रकृतिसँग बस्न कुनै विशेष कारण चाहिँदैन। एउटा खुला आकाश, केही हरियाली, पानीको कलकल र शीतल हावाले नै मन खुसी बनाउन पुग्छु। प्रकृति मेरो गन्तव्य होइन, मेरो अनुभूति हो। जहाँ प्रकृति हुन्छ त्यहीँ मेरो मन रमाउँछ।
ल अब चाहिँ हामी लगभग आउन लाग्यौँ, पुग्न लाग्यौँ है साथीहरू। यहाँनिर लेस खाँदैछौँ, लगेको खाना पनि खानेकुरा पनि बाँकी नै छ। अनि त्यसपछि मस्त गर्मी भइरहेको थियो, अहिले चाहिँ बल्ल हावा चल्न थाल्यो, घाम टिलिक्क लागिरहेको छ। अनि हामी पुगेर आयौँ फाइनली। अब हामी बिस्तारै झर्छौँ। यस्तै छ। उहाँलाई हेर्नुहोस्, उहाँ बिन्दास हुनुहुन्छ। ल साथीहरू, हामी पुल आइपुग्यौँ। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि अहिले हामी उभिएको चाहिँ यो चाहिँ मोरङ जिल्ला हो। अनि यो खोला छ नि, यो खोलाको पारी चाहिँ इलाम पर्छ है, इलाम जिल्ला। सो आज हामीले दुईवटा जिल्ला भ्यायौँ। यहाँ अहिले चाहिँ हामी मोरङमा छौँ। अब यो कटेपछि हामी पुग्छौँ इलाम। यो खोला वारी र खोलाले चाहिँ दुईवटा जिल्लालाई छुट्याएको छ। खोला पारी इलाम, खोला वारी मोरङ। ल अब चाहिँ हामी बेलबारी आइपुग्यौँ। भात खोज्दा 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 फाइनली भात भेटेको अवस्था। अनि यहाँनिर भात पाएर मक्क परेको अवस्था। अब हामी खाना खान्छौँ अनि त्यसपछि बिस्तारै निस्किन्छौँ। जिउ पुरै दुखिरहेको छ, गाह्रो भयो। कस्तो भइरहेछ तिमीलाई? कस्तो लाग्यो? रमाइलो भयो?
केही गाह्रो भएको छैन।
कस्तो भयो त चुली पोखरीको यात्रा?
एकदम रमाइलो,
रमाइलो भयो साँच्चीकै कि ख्याल ख्यालभित्र मनमा मनमा गाली गर्दै किन मलाई ल्याइस् भन्दै मलाई गाली गरिरहेछ।
एकदम रमाइलो, एकदम एकदम रमाइलो।
अनि हामी अब फर्किन्छौँ। यस्तै भयो हाम्रो यात्रा।
ल साथीहरू, हामी यात्राको क्रममा अब घर पुग्न लाग्दा पानी मजाले पर्दैछ, त्यही भएर हामी चाहिँ यहाँनिर छेउमा ओत लागेर बसेका छौँ, चप्पल बिछ्याएर। यात्रा यस्तै भयो। आफूलाई धेरै माया गर्नुहोला, केयर गर्नुहोला, धेरै माया। Bye bye.